안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल पुनः अर्को भिडियो ल्याएर उपस्थित भइसकेको छु। हिजो मात्रै राखेको 20वटा क्वेसनको सेट हेर्नुभयो होला र धेरै कुरा सिक्नुभयो होला भन्ने अपेक्षा सहित ढिला नगरी आजको यो कक्षा सुरु गर्न चाहन्छु। हामीले अस्ति नै च्याप्टर 16 को छङ्बो पढेका थियौँ। हामी क्रमिक रूपमा च्याप्टर 1 देखि छङ्बो मुनुवाहरू हामीले अध्ययन गरिरहेका छौँ। आज हामीले च्याप्टर 17 मा रहेको मुनुवा युसानको विषयको छङ्बो मुनुवा चाहिँ हामीले यो पाठमा अध्ययन गर्छौँ है। ल, पहिला चाहिँ यो मुनुवा युसान भने चाहिँ सांस्कृतिक सम्पदा भन्ने हुन्छ है। हाङ्गुके कोरियाका सांस्कृतिक सम्पदा, कोरियाका सांस्कृतिक सम्पदा भन्छ। पहिला चाहिँ सांस्कृतिक सम्पदा भने के हो भन्दाखेरि पुराना कल्चर अथवा पुराना रीतिरिवाज, चालचलन, वेशभूषालाई आउने पुस्ताले पनि मजाले देख्न सकोस्। भोलि चाहिँ हाम्रो पुर्खा, हाम्रो चाहिँ पहिलाको समय, पहिलाको अवस्था यस्तो थियो भनेर बुझ्न सकोस्, सम्झिन सकोस् अथवा चाहिँ उसले चाहिँ अनुभव गर्न सकोस् भन्ने उद्देश्यले केही न केही कल्चर बोकेका संरक्षित गरिएका चिज वस्तुहरूलाई चाहिँ सांस्कृतिक सम्पदा भनिन्छ है। हो, तिनै कोरियाका सांस्कृतिक सम्पदाहरूको बारेमा हामीले यो पाठमा अध्ययन गर्नेछौँ। अब यहाँ के भनेको छ भन्दा हाङ्गुगुन कोरिया चाहिँ ओरे भने चाहिँ यो ओरेन भने लामो भन्ने हुन्छ, ओरे ओरे, अनि त्यसपछि मोछरम भन्छ है, मोछरम, ओरे अथवा मोछरम भने चाहिँ लामो भन्ने हुन्छ, लामो। अनि यक्सा भने चाहिँ यो यक्सा, यक्सा भनेको इतिहास है, इतिहास, इतिहास। अथवा अब यो यक्सा इतिहास हो भने याक्सा भने के हो फेरि औषधि, औषधि विक्रेता पसले जे भन्दा पनि हो है, औषधि पसले। यक्सा भनेको इतिहास, याक्सा भनेको औषधि पसले है। ल भने चाहिँ हाङ्गुगुन कोरिया चाहिँ ओरियन भने लामो, यक्सा भने लामो इतिहास, फुङबुहान होइन त, फुङबु आधा अनि नकनक खादा, नकनक खादा, फुङबु आधा, नक नक खादा है। अनि त्यसपछि छुङबुन आधा, छुङबुन आधा हो। यो भने चाहिँ प्रशस्त हुनु अथवा पर्याप्त हुनु भन्ने हुन्छ। अनि पर्याप्त मात्रामा मुनुवा युसान भने चाहिँ सांस्कृतिक सम्पदा खाजिन भनेको भएको, नारा इम्निदा भनेको देश हो रे होइन त। हाङ्गुगुन कोरिया चाहिँ ओरियन लामो यक्सा इतिहास र फुङबुहान भने चाहिँ प्रशस्त मात्रामा, धेरै मात्रामा मुनुवा युसान भनेको सांस्कृतिक सम्पदा खाजिन भएको नारा इम्निदा भने चाहिँ देश हो होइन त। कोरिया चाहिँ धेरै लामो इतिहास बोकेको र सांस्कृतिक सम्पदाले भरिपूर्ण भन्दा पनि हुन्छ। सांस्कृतिक सम्पदा धेरै भएको के हो रे, मुलुक हो अथवा देश हो। सुदो इन, सुदो भने चाहिँ त्यहाँको कोरियाको राजधानी है। अनि सौल भनेको सौलमा, सुदो कोरियाको राजधानी सौलमा चाहिँ ख्याङबोकगुङ भनेको यो एउटा दरबारको नाम हो, ख्याङबोक भनेको है, अनि गुङ भनेको दरबार, ख्याङबोकगुङ, ख्याङबोक दरबार। र छाङदङगुङ भनेको अर्को एउटा, छाङदङगुङ भने यी दुईवटा दरबार, यी दुईवटा, एउटा चाहिँ ख्याङबोक, ख्याङबोक है, अनि त्यसपछि अर्को भने छाङदक, छाङदक, छाङदक भनेको यी दुईवटा के हुन्, पछाडि गुङ जोडिदिने, अनि गुङ जोड्नु भयो भने यो के भयो, दरबार भयो।
कोरियाको राजधानी सोलमा एउटा ख्याङबोङ, एउटा अनि छाङबक हो, यी दुईवटा के छन्? दुईवटा दरबार छन् है। दुईवटा दरबार जुन छोसन सिधे जोसनको युग है, जोसनको युगको खुङ्गुल्ली भने चाहिँ अब यसलाई खुङ्गोली भने चाहिँ के हो भने यो महल भन्नु न, महल। खुङ्गोरी भने महल, छाल भनेको राम्ररी जोसनको युगका यी महलहरू, दुईवटा महलहरू, छाल भनेको राम्ररी, फोजोन फोजोन थोइदा संरक्षित गर्नु, गरिनु अथवा संरक्षण गर्नु भन्नु न, संरक्षण गर्नु भनेर सम्झिने है, संरक्षण गर्नु। फोजोन थोइदा भने चाहिँ संरक्षण गर्नु, राम्ररी संरक्षण थोइय इसुम्निदा भने चाहिँ गरिएका छन् भने चाहिँ अब कोरिया चाहिँ धेरै लामो इतिहास र प्रशस्त मात्रामा सांस्कृतिक सम्पदाहरू भएको देश हो। अनि कोरियाको राजधानी सोलमा चाहिँ यो ख्याङबोक र छाङदक भन्ने यी दुईवटा चाहिँ जुन जोसनको युगका दुईवटा महल भनेर चिनिने दुईवटा दरबारलाई चाहिँ छाल भनेको राम्ररी फोजन थोय सुम्निदा भनेर चाहिँ राम्ररी संरक्षण गरेर राखिएको छ। ख्याङबोक गुङुन भनेको ख्याङबोक दरबार चाहिँ खाजाङ खुगो सबभन्दा ठुलो। अब यी दुईवटा दरबारको विशेषताहरू हामी पढ्दैछौँ। अनि ख्याङबोक गुङ चाहिँ खाजाङ खुगो भनेको सबैभन्दा खुगो भनेको ठुलो र आरुमदाउन भने चाहिँ सुन्दर, खुङ्गुल्लो भने चाहिँ सुन्दर दरबारको रूपमा अथवा महलको रूपमा चिनिन्छ। र हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत खन्चुङ याङसिक भने चाहिँ परम्परागत खन्चुक भने चाहिँ भवन बनाउने, याङसिक भने चाहिँ के हो शैली है, शैली छाल फोय चुनुन राम्ररी झल्काउने देखाउने यो दरबार हो भने छाङदङगुङ चाहिँ फिवन इरागो भने चाहिँ फिवन भने के हो भने गोप्य ठाउँ भनेर चिनिने, गोप्य ठाउँ, गोप्य ठाउँ भनेर चिनिने अथवा एकान्त ठाउँ भनेर चिनिने। आरुमदाउन भने सुन्दर, छङवन भने चाहिँ यो छङवन भनेको बगैँचा, छङवन भनेको बगैँचा है, बगैँचा, छङवन भनेको बगैँचा। अनि छङवनु र बगैँचाको रूपमा युमेङामनिदा प्रसिद्ध छन् अथवा प्रख्यात छन्, चर्चित छन् भन्दा हुन्छ। भने चाहिँ अब यी दुईवटा दरबारको चाहिँ के ख्याल गर्ने भन्दा ख्याङबोक दरबार चाहिँ के रहेछ सबैभन्दा ठुलो र आरमदाउन भने सुन्दर, खुङ्गल्लो भने चाहिँ सुन्दर महलको रूपमा चिनिन्छ र कोरियाको परम्परागत घर बनाउने, परम्परागत जुन तरिकाले भवन निर्माण गरिन्थ्यो हो त्यही शैली चाहिँ झल्काउने, शैली देखाउने दरबार हो ख्याङबोगुङ है। सबैभन्दा ठुलो, अग्लो र कोरियाको परम्परागत भवनहरू, परम्परागत भवन निर्माण गर्ने शैली झल्काउने दरबार हो भने छाङदङगुङ भनेको यो छाङदङगुङ चाहिँ फिवन इरागो भने चाहिँ यो गोप्य ठाउँ भनेर चिनिने, आरुम दाप्तानुन भनेको सुन्दर बगैँचाको रूपमा चाहिँ प्रसिद्ध छ। भने चाहिँ एउटा दरबार अग्लो, सुन्दर र परम्परागत घरहरू, परम्परागत भवनहरू बनाउने जुन शैली छ त्यो शैली झल्काउने खालको हो भने अर्को भने चाहिँ के हो भने अर्को चाहिँ एकान्त ठाउँ, गोप्य ठाउँ भनेर चिनिने गोप्य बगैँचाको नामले चाहिँ यो प्रख्यात छ, प्रसिद्ध छ। इराहान भनेको अब इराहानलाई इरन पनि भन्न मिल्छ है, इरन। इराहान यक्सा जगिन यस्ता ऐतिहासिक, यक्सा जगिन भनेको ऐतिहासिक भन्ने सम्झिने, ऐतिहासिक। खन्सुक मुरुन भने चाहिँ खन्सुकमुल भने भवन र ऐतिहासिक भवन, परम्परागत ऐतिहासिक भवन र हेन्दे जगिन भने चाहिँ वर्तमान समयका फिल्डिङ भनेको भवन। औरछा भनेको मिलेर भन्ने सम्झिने है, मिलेर। सौर्य सौलको मोसुप भनेको, सौलको मोसुप भनेको के हो दृश्य है, मोसुप दृश्य, मोसुप भनेको दृश्य। फुङसुप पनि दृश्य, फुङसुप यो पनि दृश्य है, मोसुप पनि दृश्य, फुङसुप पनि दृश्य। छनमाङ, छनमाङ पनि दृश्य, दृश्य है। ल मोसुप दृश्य, फुङसुप दृश्य र छनमाङ पनि दृश्य। यो दृश्य चाहिँ थउक भनेको अझै, थ मात्रै भनेको पनि अझै है, थउक भनेको अझै, अझै।
आरुमदाप्तागे भने चाहिँ आरुमदाप्तागे आम्निदा भने चाहिँ सुन्दर बनाएको छ भने चाहिँ अब परम्परागत यी अब विभिन्न केही न केही अर्थ बोक्ने, केही न केही कल्चर बोकेका परम्परागत घर र वर्तमान समय बनाइएका, वर्तमान समयमा बनाइएका घर मिलेर कोरियाको राजधानी सौलको दृश्य अझै के बनाएको छ रे, अझ उच्च बनाएको छ, अझ सुन्दर बनाएको छ भन्छ है। ल फेरि सर एकचोटि हेर्नु त, हाङ्गुगुन कोरिया चाहिँ ओरेन यक्सावा कोरिया चाहिँ लामो इतिहास र फुङबुवान भने चाहिँ प्रशस्त मात्रामा मुनुवा युसान सांस्कृतिक सम्पदाहरू खाजिन भएको नारा इम्निदा देश हो। सुदोइन कोरियाको राजधानी सुदो सौल चाहिँ ख्याङबोकगुङवा ख्याङबोक दरबार र छाङदकगुङ भने चाहिँ यो छाङदकगुङ भने चाहिँ यो दुईवटा दरबारका नाम हुन्। यी दुईवटा दरबार जुन चाहिँ जोसनको युगका महल भनेर चिनिन्थे, ती महललाई चाहिँ छालफोजन राम्ररी चाहिँ संरक्षण गरेर राखिएको छ। र ख्याङबोक दरबार सबैभन्दा ठुलो र आरमदाप्ता भने चाहिँ सबैभन्दा ठुलो छ र के छ अरे आरमदाप्ता भने चाहिँ सुन्दर छ। अनि सुन्दर महलको रूपमा सबैभन्दा ठुलो र सुन्दर महलको रूपमा चिनिन्छ। र हाङ्गुगे कोरियाको छन्थोङ खन्चुक भने चाहिँ कोरियाको परम्परागत खन्चुक भनेको भवन बनाउने जुन याङसिक भने शैली हो है, याङसिक भने चाहिँ जुन शैली छ त्यसलाई चाहिँ झल्काउँछ भने चाहिँ त्यो झट्ट हेर्दाखेरि यो ख्याङबोक दरबार हेर्दाखेरि चाहिँ ए कोरियाको पहिला चाहिँ घर यो तरिकाको बन्दो रहेछ भनेर परम्परागत शैली झल्काउँछ भने। अनि यो छाङदकगुङले चाहिँ यो छाङदकगुङ चाहिँ यो गोप्य ठाउँ भनेर रागो इरागो भनेको भनेर फुल्लिनुन्दे भनेर चिनिने बोलाइने अथवा बुझिने। आरमदाप्दान सुन्दर, आरमदाउन भने सुन्दर, छङ्गन भने चाहिँ बगैँचा है, सुन्दर गोप्य बगैँचा। युमेगामनिदा भने चाहिँ त्यो गोप्य अथवा सुन्दर बगैँचाको नामले चाहिँ यो छाङदकगुङ भन्ने चाहिँ प्रख्यात छ, प्रसिद्ध छ। अनि इरान भनेको यस्ता, यक्साजगिन भनेको ऐतिहासिक भने चाहिँ अब यी दुईवटा चाहिँ ऐतिहासिक खन्चुक मूल भवनहरू भए। अनि र वर्तमान हेन्दे भने वर्तमान हेन्दे जगिन वर्तमान समयको फिल्डिङ भनेको भवन बिल्डिङहरू भए है, खन्चुक मूल, खन्चुक फिल्डिङ जे भन्दा पनि मिल्यो। अनि ती भवनहरू औरक्षा भनेको मिलेर परम्परागत भवनहरू पनि त्यही र वर्तमान समयमा बनेका बिल्डिङ भवनहरू पनि त्यही भएको भएर सौर्य सौलको मोसो बनेको दृश्य ठौक भनेको अझै आरमदाप्दागे भने चाहिँ सुन्दर भएको कुरा चाहिँ बुझिन्छ अथवा सुन्दर बनाएको छ ती परम्परागत ऐतिहासिक भवनहरू र वर्तमान समयमा बनाएका वर्तमान समयमा बन्ने भवनहरूले गर्दा चाहिँ त्यो के छ अरे सुन्दर त्यहाँको दृश्य कोरियाको सौलको दृश्य चाहिँ अझ सुन्दर बनाएको छ, अझ मनमोहक बनाएको छ भन्छ है। ल अब यति भनेपछि बुझ्नुभयो होला है। अब यहाँ भएको मिनिङहरू टिप्ने बानी बसाल्ने, एउटा छुट्टै नोट बनाउने है, अनि टिप्ने बानी बसाल्ने, अनि सिमिलर कुराहरू उस्तै कुराहरू ख्याल गर्ने, रिपिट गरी गरी पढ्ने है, पहिला एकचोटि हेर्ने, फेरि बुकमा सर र आफूले अर्थ लाउन खोज्ने। प्र्याक्टिस जति धेरै गर्नुभयो त्यति नै भाषा राम्रो हुने हो है। यो फेरि भाषाको कुरा सूत्र लाएर मिलाउने हुन्न, जति प्र्याक्टिस गर्नुभयो त्यति नै राम्रो हुन्छ है। अब यो त्यहाँको दरबार हो, हामीले पढेका भर्खर छाङदक है, अनि त्यसपछि ख्याङबोकगुङ दरबार, यी ती त्यहाँका दरबारहरू भए। ल अब यहाँ तल के लेखा छ अर्को हेर्नु त, ख्याङजु नुन भनेको चाहिँ त्यो ख्याङजु भन्ने त्यहाँको एउटा ठाउँको नाम हो है, ख्याङजु भन्ने एउटा ठाउँ हो। त्यो ठाउँको ठाउँ चाहिँ यन्नाल सिल्लाए भने चाहिँ यन्नाल भनेको पहिलाको सिल्लाए सिल्लाको सुदो यद्दन भने चाहिँ राजधानी रे है, पहिलाको सिल्लाको चाहिँ राजधानी। अनि थोसिरो राजधानी भएको थोसी सहरको रूपमा यसमा चाहिँ थायाङ्गान विभिन्न किसिमका मुनुवा युसान भने चाहिँ सांस्कृतिक सम्पदाहरू फोजन थोइया इस्सुम्निदा भने चाहिँ सांस्कृतिक सम्पदाहरू चाहिँ यो संरक्षण गरेर राखिएको छ अरे। ख्याङजु चाहिँ परम्परागत पहिलाको सिल्लाको राजधानी हो रे है। त्यो राजधानी भएको भएर त्यो राजधानीमा विभिन्न किसिमका मुनुवा युसान भनेको सांस्कृतिक सम्पदाहरू चाहिँ संरक्षण गरेर राखिएको छ अरे। अनि फुलगुक्सा भनेको यो बौद्ध विहार भन्छ यसलाई है, बौद्ध विहार, यो फुलगुक्सा बौद्ध विहार। अनि सक्कुराम भनेको यो सक्कुराम, अब यसलाई के सम्झिने भन्दाखेरि सक्कुराम, यो सक्कुराम भन्ने एउटा त्यहाँको ठाउँ हो।
त्यो ठाउँ भनेको बौद्धको मूर्ति राखिएको। यो बौद्धको मूर्तिलाई चाहिँ होइन है, बौद्धको मूर्ति भएको त्यहाँ बौद्धको मूर्ति अवस्थित ठाउँ हो भन्ने सम्झिने है। सकुराम भनेको बौद्धको मूर्ति जहाँ राखिएको छ, जहाँ बनाइएको छ, यो हो नि त हो। यो बौद्धको मूर्तिहरू जहाँ बनाइएको छ यो मूर्ति, त्यो मूर्ति बनाइएको ठाउँ, त्यो अवस्थित बौद्धको मूर्ति अवस्थित ठाउँलाई चाहिँ सकुराम भनिन्छ। हो त्यो सकुराम चाहिँ सिल्लावी सिल्लाको फुल्ग्यो भनेको सिल्लाको पालाको, उहिले सिल्लाको पालाको चाहिँ फुल्ग्यो भने बौद्ध धर्मको, मुनुवा भनेको संस्कृतिलाई, साङजिङ आनुन भनेको चिनाउने भन्ने सम्झिने है, चिनाउने। थेप्यो जकिन भनेको प्रमुख, मुनुवा युसान भनेको सांस्कृतिक सम्पदा हो भने चाहिँ एक यो फुलगुक्सा भने चाहिँ बौद्ध विहार अथवा सकुराम भने यो ठाउँहरू चाहिँ सिल्ला ए सिल्लाको भनेको उहिलेको सिल्लाको एउटा कुनै शासनकालको चाहिँ त्यो बेलाको, त्यो एउटा युगको त्यो बेलाको चाहिँ फुल्ग्यो मुनुवा भने चाहिँ बौद्ध धर्मको मुनुवा भने चाहिँ कल्चरलाई साङजिङ आधा भने चाहिँ चिनाउनु, अनि साङजिङ आनुन भनेको चिनाउने, थेप्यो जकिन भने प्रमुख, मुनुवा युसान भने सांस्कृतिक सम्पदा इम्निदा भनेको हो है। फुलगुक्सा बौद्ध विहार चाहिँ आरुमदाउन बौद्ध विहारमा आरुमदाउन भने सुन्दर, अनि छन्सरुल छिनेन भने चाहिँ एउटा कथा बोकेको भन्ने सम्झिने, कथा छन्सरुल कथा, छिनिन भने बोकेको सम्झिने है, बोकेको कथा बोकेको। सकुरा सक्काथाप हेर्नु त, अब यो सक्काथाप र थाबोथाप, सक्काथाप हो अनि थाबोथाप हो, थाबोथाप हो। यी दुईवटा भने के हुन् भने ढुङ्गाबाट बनाइएका सुन्दर सुन्दर मूर्ति भनेर सम्झिँदा पनि हुन्छ है, मूर्तिहरू अथवा गुम्बा, ढुङ्गाबाट बनाइएका सुन्दर गुम्बाहरू। अनि त्यसपछि यो गुम्बाहरू भनेर सम्झिने। अनि सकुराम र थाबोथाप, यो सक्काथाप र थाबोथाप भन्ने यी दुईवटा त्यहाँ सुन्दर कथा बोकेका दुईवटा गुम्बाहरू छन् है, गुम्बा भन्ने सम्झिने, यो मूर्ति भन्दा नि यसलाई गुम्बा, गुम्बाहरू भने ढुङ्गाद्वारा बनाएका सक्काथाप र थाबोथाप यी दुईवटा चाहिँ सुन्दर केही न केही कल्चर बोकेका, केही न केही कथा बोकेका सुन्दर के छन् रे, सुन्दर गुम्बाहरू छन् रे। अनि त्यसपछि सकुरामेन सकुराममा चाहिँ हाङ्गुगेस कोरियामा, सकुराममा चाहिँ कोरियाको खाजाङ भनेको सबैभन्दा आरुमदाप्तानुन सबैभन्दा सुन्दर मानिने है, सुन्दर आरुम दानुन भने निने मानिने, थोल्लो भनेको थोल भने ढुङ्गा हो कि नै, थोल्लो भनेको ढुङ्गाद्वारा मान्दुन बनाइएको, फुलसाङी भनेको बुद्धको फुलसाङ, फुलसाङ भनेको बुद्धको मूर्ति सम्झिने, बुद्धको मूर्ति है। अनि फुलसाङी इसुम्निदा भने चाहिँ बुद्धको मूर्ति छ अरे। भने चाहिँ सकुरामा चाहिँ कोरियाको सबैभन्दा सुन्दर ढुङ्गाबाट बनाइएको थोल्लो मान्दुन भने ढुङ्गाबाट बनाइएको फुलसाङी इसुम्निदा भनेको मूर्ति छ अरे। यी फुलसाङ यो मूर्तिले चाहिँ थोङ आया भने यो मूर्ति मार्फत चाहिँ सिल्ला सारामदुरे भने चाहिँ सिल्लाको सारामदुरे भने मान्छेहरूको, सिल्लाको त्यो युगका त्यो बेलाका मान्छेहरूको तुयनान खिसुल भनेको उत्कृष्ट, उत्कृष्ट खिसुल भनेको सिप, अनि एसुलजक खामगाक भने खामजङबाट भनेको खामगाक भने चाहिँ महसुस गर्न सकिन्छ भने चाहिँ त्यो बेलाका मान्छेहरूको उत्कृष्ट खिसुल भने सिप र एसुल भने चाहिँ कला, कलालाई खामगाक यत फोल्सु सुम्निदा महसुस गर्न सकिन्छ, महसुस गर्न सकिन्छ भनेर सम्झिने। भने चाहिँ त्यो एउटा कोरियाको सबैभन्दा सुन्दर एउटा चाहिँ ढुङ्गाबाट चाहिँ सुन्दर ढुङ्गाबाट बुद्धको एउटा मूर्ति बनाइएको छ अरे। अब ढुङ्गा कोरेर बनाएको मूर्ति भने चाहिँ एकदमै सुन्दर एउटा मूर्ति बनाइएको छ भनेपछि अब त्यो मूर्ति बनाइसके पछाडि अनि मान्छेहरू वर्तमान समयका मान्छेहरूले त्यो देखेपछि के गर्छन् रे, बापरे सिल्लाका मान्छेहरू त यस्तो खतरा रहेछन्, यति धेरै सिपालु रहेछन् भनेर त्यो के प्रशंसा गर्छन् अथवा उनीहरूको चाहिँ यो सिल्लाको पालाका मान्छेहरूको चाहिँ यो सिपको प्रशंसा गर्छन् अथवा त्यो महसुस गर्न सकिन्छ भन्छ। कुरेस त्यसैले ख्याङजुएनुन ख्याङजुमा चाहिँ मानुङ ख्वाङगङगेकदुरी भने चाहिँ धेरै ख्वाङगङगेगी भने चाहिँ धेरै पर्यटकहरू छाजा खाम्निदा भने चाहिँ खोज्न जान्छन् अथवा खोज्दै जान्छन् भनेर सम्झिने है। ल फेरि सर हेर्नु त, ख्याङजुनुन ख्याङजु चाहिँ यन्नाल सिल्लाए पहिलाको सिल्लाको सुदोयतन भने चाहिँ राजधानी हो। अनि त्यो ठाउँमा सुदोरो त्यो राजधानीको रूपमा भएको भएर त्यो ठाउँमा थायाङान विभिन्न किसिमका मुनुवा युसान सांस्कृतिक सम्पदाहरू फोजन थोय इसुम्निदा त्यहाँ संरक्षण गरेर राखिएको छ। फुलगुक्सा बौद्ध विहार अथवा सकुराम भनेको जो हामीले के भन्यौँ, बौद्ध विहार अथवा सकुराम भनेको यो बौद्धको मूर्ति राखिएको बनाइएको ठाउँ, यो फुलगुक्सा अथवा सकुराम भनेको हो। त्यो ठाउँमा चाहिँ सिल्लाए सिल्लाको फुलग्यो त्यो ठाउँले चाहिँ सिल्लाको त्यो बेलाका मान्छेहरूको बुद्ध धर्मसँग सम्बन्धित कल्चर भने त्यो बेलाका मान्छेहरू बौद्ध धर्म मान्ने मान्छेहरू यति थिए, यस्तो थियो, यसरी मनाउँथे भन्ने खालको कल्चर मुनुवा भन्ने कल्चर चाहिँ साङजिङ आनुन चिनाउने, जनाउने, बुझाउने थेप्यो जकिन भने चाहिँ मुख्य मुनुवा युसान भनेको सांस्कृतिक सम्पदा हो रे। भने चाहिँ फुलगुक्सा अथवा सकुराम चाहिँ सिल्लाको पालाका यो बौद्ध धर्मका विभिन्न कल्चर संस्कृतिहरू चिनाउने, जनाउने, बुझाउने प्रमुख एउटा सांस्कृतिक सम्पदा हो। फुलगुक्साएनुन सांस्कृतिक यो बौद्ध विहार, फुलगुक्साएनुन बौद्ध विहारमा आरुन्दावन भनेको सुन्दर छन्सरुल, यो बौद्ध विहारमा चाहिँ सुन्दर छन्सरुल भने चाहिँ कथा, छिनिन भनेको बोकेका, सुन्दर कथा बोकेका सक्का थाप र थाबोथाप भन्ने यी दुईवटा के छन् रे, सक्को थाप र थाबोथाप भनेको ढुङ्गाबाट बनाइएका सुन्दर गुम्बा भनेर सम्झिने त्यो गुम्बाहरू छन् रे है। र सकुरामा चाहिँ हाङ्गुगेस कोरियाको खाजाङ आरुमदाब्दानु सबैभन्दा सुन्दर मानिने थोल्लो ढुङ्गाद्वारा मान्दुन बनाइएको फुलसाङ भने चाहिँ बौद्धको मूर्ति यसुम्निदा छ रे सकुरामा। र यी फुलसाङ यो बुद्धको मूर्ति चाहिँ थोङ आयो भने बुद्धको मूर्तिबाट सिल्ला सारामे भने चाहिँ उहिलेका त्यो सिल्लाको पालाका सिल्लाको युगका मान्छेहरूको तुयनान, यो तुयनान भनेको उत्कृष्ट, खिसुलगुवा भनेको उत्कृष्ट सिप र यसुल भने चाहिँ कला, खामगागुल यत फोल्सु इसुम्निदा भने चाहिँ ऊ बेलाका मान्छेहरूको कला अथवा सिपलाई चाहिँ महसुस गर्न सकिन्छ, अनुसरण गर्न सकिन्छ भन्दा पनि हुन्छ। अनि खुरेस त्यसैले ख्याङजुए यो ख्याङजु भन्ने ठाउँमा चाहिँ मानुन ख्वाङगङ्गे भने चाहिँ धेरै पर्यटकहरू छाजा खाम्निदा भने चाहिँ खोज्दै जान्छन् भनेको है। ल अब यो मिनिङहरू टिपेका मिनिङहरू चाहिँ अथवा मैले लेखिदिएका मिनिङहरू चाहिँ टिप्ने बानी बसाल्नु है। ल त्यसपछि अब हामी अझै यसको बारेमा अझै लेखिएको छ त्यहाँ हेरौँ के छ। हेर्नु त अब यहाँ के छ, हाङ्गुगे कोरियाको मुनुवा युसानुल कोरियाको सांस्कृतिक सम्पदा माराल्ते भन्ने बेलामा अथवा कोरियाका सांस्कृतिक सम्पदाहरू भन्दै जाने बेलामा भन्ने बेलामा पे नौल्सु अब्नुन भनेको छुटाउनै नमिल्ने है, छुटाउनै नमिल्ने, छुटाउनै नसकिने खोज ठाउँ चाहिँ आन्दोङ इम्निदा भनेको एउटा आन्दोङ भन्ने ठाउँ छ अरे। यो आन्दोङ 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 भन्ने ठाउँ छ। त्यो आन्दोङ चाहिँ कोरियाका सांस्कृतिक सम्पदाहरू 1 2 3 4 भन्दै गर्दाखेरि त्यो छुटाउनै नमिल्ने ठाउँ हो, त्यति महत्त्वपूर्ण ठाउँ हो रे। अनि आन्तोङ चाहिँ हावै माउल भन्ने एउटा गाउँ भयो है। माउल भन्ने गाउँ हो नि, हो हावै भन्ने त्यो गाउँको नाम भयो है। ल हावै माउल र अनि थोसान सवन भने चाहिँ यो थोसान सवन भनेको एउटा सहर सम्झिने, सहर यो गाउँ यो सहर भने दुईवटा ठाउँ सम्झिनु न।
अनि जुन चाहिँ जोसन सिधे भने चाहिँ जोसनको युगका, त्यो जोसन युगका युग्यो मुनुवा भने चाहिँ चिनिया, चिनिया संस्कृति, चिनिया संस्कृति झल्काउने अथवा खोसुरानी भनेको जस्ताको त्यस्तै, जस्ताको त्यस्तै चिनिया संस्कृति, जोसनको पालाका चिनिया संस्कृतिलाई जस्ताको खोसुरानी जस्ताको त्यस्तै नामा इन्धन भने चाहिँ बचेको रहेको है। थोसिमनिदा सहर भने चाहिँ अब यो के बुझ्ने भन्दा हाङ्गुके कोरियाको मुनुवा युसान कोरियाका सांस्कृतिक सम्पदाको माराल त्यो सांस्कृतिक सम्पदा भन्ने बेलामा पेनोल भने पेदा भने चाहिँ पेदा भने चाहिँ झिक्नु हो नि है, झिक्नु अथवा अब यसलाई चाहिँ नझिकिकन नछुटाइकन भन्ने सम्झिने। नोल्सो अम्नु छुटाउनै नसकिने कोसुन ठाउँ चाहिँ आन्तोङ इम्निदा आन्तोङ हुने। अनि आन्तोङ चाहिँ हावै माउल, आन्तोङभित्र, आन्तोङ भन्ने ठाउँभित्र एउटा हावै माउल र एउटा थोसान सौन भन्ने यी दुईवटा ठाउँ छन् रे। ती दुईवटा ठाउँ चाहिँ छोसन सिधे भनेको जोसनको युगका युग्यो भने चाहिँ जोसनको युगको युग्यो भने चिनिया, मुनुवा भनेको संस्कृति, चिनिया संस्कृति खोसुरानी भने चाहिँ जस्ताको त्यस्तै नामा इन्नुन, चिनिया संस्कृति जस्ताको तस्तै बचेको थोसिमनिदा सहर हो रे। कुन सहर? आन्तोङ है। भने चाहिँ जोसनको पालाको चिनिया संस्कृति अहिले पनि जस्ताको तस्तै रहेको ठाउँ भनेको कोरियाको आन्तोङ भन्ने ठाउँ हो है। ल हावै माउरेनोन, हावै माउलमा चाहिँ यो त्यहाँभित्र भएका दुईवटा ठाउँमा मध्ये हावै माउलमा चाहिँ छन्तोङ खाओक भने चाहिँ यो खाओक, खाओक भने निवास घर भन्ने सम्झिनु, घर सम्झिनु है। परम्परागत घर चाहिँ खुदेरो भनेको जस्ताको तस्तै, खुदेरो जस्ताको तस्तै फोजोन थोया इसुमिया भने जस्ताको तस्तै संरक्षण गरेर राखिएको छ भने 1999 1999 साल नेने सालमा चाहिँ यङ्गुक भनेको यङ्गुक, यङ्गुक यो नाटक है, यङ्गुक भने चाहिँ यो वाला नाटक, तर यो वाला यङ्गुक भने चाहिँ बेलायत, यङ्गुक भनेको बेलायत, बेलायत है। ल बेलायत भनेपछि यङ्गुके बेलायतको एलिजाबेथ भनेको एलिजाबेथ, एलिजाबेथ है व्यक्तिको नाम हो एलिजाबेथ, यो चाहिँ मान्छेको नाम। अनि यङ्वा भने चाहिँ अब बेलायतकी महारानी एलिजाबेथ, यवाङ भने चाहिँ महारानी है, महारानी एलिजाबेथले फाङमुन आगिदो हिस्सुनिदा भनेको यो कुनमा हावै माउलमा चाहिँ परम्परागत चाहिँ यहाँ घरहरू जस्ताको तस्तै संरक्षण गरेर राखिएका छन् भने 1999 सालमा यङ्गुक भनेको बेलायतकी एलिजाबेथ, बेलायतकी महारानी, बेलायतकी एलिजाबेथ महारानी है, महारानीले चाहिँ यो ठाउँमा फाङमुन आगिदो हेसुनिदा यहाँ घुम्न पनि आउनुभएको थियो अथवा भ्रमण गर्नुभएको थियो भन्ने सम्झिनु। खुरीको अनि थोसान सौन, अब यो अर्को थोसान सौन भन्ने ठाउँ चाहिँ छोसन सिधे भने जोसनको युगका, अनि ख्योयुग खिगवान भने चाहिँ शैक्षिक संस्था भनेर सम्झिने। अब शैक्षिक संस्था भने के बुझ्ने? स्कुलहरू, विद्यालय, विश्वविद्यालयहरू, ती शैक्षिक संस्थाहरू धेरै हुने ठाउँ अथवा खनमूल भवनहरू भएका, छङवन बगैँचाहरू भएको, हाङ्गुके छन्दोङ जगिन कोरियाको परम्परागत मिजक खामगग हाल हे फोल्सु छाल फोयचुम्निदा भने चाहिँ मिजक भनेको कला भन्ने सम्झिनु, मिसुल है, इतिहास, इतिहास भनेर सम्झिने। खामगाग आधा भने चाहिँ खामगाग, खामगाग आधा अथवा खामजङ आधा, खामजङ, खामजङ आधा, खामगाग आधा, यो दुईटा भनेको महसुस गर्नु, महसुस गर्नु। अब महसुस गर्नलाई अर्को के पनि भन्न मिल्छ? के थात्ता, के थात्ता पनि महसुस हो नि। अब नुक्किँदा पनि महसुस हो, फेरि नुक्किँदा यो पनि महसुस, नुक्किँदा, नुक्किँदा पनि महसुस गर्नु हो भन्ने चाहिँ सम्झिनु पर्यो है। ल भनेपछि अब हाङ्गुके कोरियाको छन्तोङजगिन परम्परागत मिजक भनेको कलात्मक भन्ने सम्झिने, कलात्मक अथवा कलालाई खामगा ऐतिहासिक कुरालाई अथवा खामगा गाल्छु, खाङ्गागुल भने चाहिँ महसुस छाल फोया छुम्निदा भने चाहिँ महसुस गराउँछ भनेर सम्झिँदा पनि हुन्छ है। ल सर फेरि हेर्नु त, हाङ्गुके कोरियाको मुनुवा युसान कोरियाको सांस्कृतिक सम्पदा माराल्ते भन्ने बेलामा पे नोल्सु अब्नुन छुटाउनै नमिल्ने खोसुन ठाउँ चाहिँ आन्तोङइम्निदा आन्तोङ हो। आन्तोङ चाहिँ हावै माउल भने चाहिँ त्यहाँको परम्परागत, अब यो हावै माउल भन्ने चाहिँ एउटा ठाउँ भयो। आन्तोङभित्रका हावै माउल र थोसान सौन यी दुईवटा ठाउँ भए। ती दुईवटा ठाउँ चाहिँ जोसनको सिधे दोसनको पालाको युग्यो मुनुवा भने चाहिँ चिनिया संस्कृति खोसुरानी जस्ताको तस्तै नामा इन्नन भने चाहिँ बचेको थोसी निदा सहर हो। हावै माउरेनोन हावै माउलमा चाहिँ हावै यो ठाउँमा त्यहाँभित्रका दुईटा ठाउँ मध्ये यो हावै माउलमा चाहिँ छन्तोङ खाउक परम्परागत घरहरू खुदेरो जस्ताको तस्तै फोजन थोया सुम्या जस्ताको तस्तै त्यहाँ संरक्षण गरेर राखिएको छ भने 1999 सालमा यङ्गुक बेलायतको एलिजाबेथ ये वाङ भने चाहिँ एलिजाबेथ महारानीले अथवा यो बेलायतकी महारानी एलिजाबेथले चाहिँ फाङ्गुन आगिदो हेसुम्निदा भ्रमण पनि गर्नुभएको थियो अरे 1999 मा। कता? आन्दोङभित्रको हावै माउल भन्ने ठाउँमा। खुरिको अनि थोसान सौन छोसन सिधे छोसनको पालाको ख्योयुक किग्वान भने चाहिँ शैक्षिक संस्थाहरू धेरै भएको खनमुल भवन र छौवन भने चाहिँ बगैँचा हाङ्गुके छन्तोङ जगिन कोरियाको परम्परागत मिजक खामगाक भने चाहिँ कलालाई महसुस गर्न सकिने अथवा महसुस गराउने एउटा ठाउँ रे है। ल यति भनेपछि अब लगभग हामीले कोरियाका सांस्कृतिक सम्पदाको बारेमा हामीले बुझ्यौँ है। ओके, पुनः अर्को दिन अर्को भिडियो सहित उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट ओझेल पर्छु। खामसामनिदा, नमस्ते, शुभरात्रि।